भएका छौँ। धेरै वर्षपछि म यहाँ आएर यसरी बोलिराखेको छु, धेरै रमाइलो पनि लागिराखेको छ। अब म खास गरी यो कार्यक्रम त्यस्तो लामो बनाउने, विद्यार्थी भाइ बहिनीलाई धेरै यहाँ राखिराख्ने भन्दा पनि म सरसर्ती रूपमा अगाडि बढाउन चाहन्छु। मान्छेको जीवन हो, कहिले के हुन्छ कसो हुन्छ भन्नै सकिँदैन। यसै क्रममा चाहिँ हाम्रो एकजना बहिनीलाई यस विद्यालयमा पढ्ने, कक्षा 6 मा पढ्ने, यसै नजिकै टोलकी होइन सन्ध्या राहुलाई रोगले अलिकति बोन म्यारो क्यान्सर लागेर उहाँ उपचाररत हुनुहुन्छ। हामी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ र उहाँ स्वास्थ्य लाभ गरेर यसै गरी तपाईँहरू समक्ष आएर अध्ययन गर्नुहुनेछ, पढ्नुहुनेछ। यस सोच लिएर नै हामीले यो सहयोग गर्न लागिरहेका छौँ। विभिन्न विद्यार्थीहरू ज्ञानज्योति एजुकेसन फाउन्डेसनमा आबद्ध विभिन्न सङ्घ संस्थाहरू, शैक्षिक सङ्घ संस्थाहरूको समन्वय, सहयोग र विद्यार्थी भाइ बहिनीहरूले नै गरेर तपाईँहरूले नै उठाउनु भएको पैसा, कलेजले उठाएको पैसा सङ्कलन गरेर उहाँको उपचारमा केही न केही सहयोग होस्, केही न केही टेवा पुगोस्, हामीसँगै पढ्नुभएकी, हामीसँगै अगाडि बढ्नुभएकी बहिनीलाई उपचारका लागि केही राहत होस् भनेर हामीले यो सहयोग गर्न लागिराखेको छ विद्यालय परिवारले। श्याम राहु र दमन्ता राहुकी छोरी हुनुहुन्छ, कक्षा 6 मा पढ्ने सन्ध्या राहु, जो तपाईँ सबैले चिन्नुहुन्छ। उहाँको परिवारबाट उहाँको मम्मी यहाँ आइराख्नु भएको छ। हामीले उहाँलाई यो सहयोग रकम हस्तान्तरण गर्न लागिरहेका छौँ। यो कार्यक्रमलाई धेरै औपचारिक रूपमा अन्य कुराले अगाडि बढाउनु भन्दा पनि म यो सहयोग रकमको बारेमा केही कुराहरू राखिदिनको लागि म ज्ञानज्योति एजुकेसन फाउन्डेसनका अध्यक्ष टिकाबहादुर जीसी सरलाई यो सहयोग सङ्कलनको कुरा केही राखिदिनको लागि अनुरोध गर्छु। त्यसपछि हामी उहाँलाई सहयोग रकम हस्तान्तरण गर्नेछौँ।
धन्यवाद बसन्त विवश आचार्यज्यू। उपस्थित हाम्रो कलेजका प्राचार्यज्यू र शिक्षक शिक्षिका मित्रहरू र यहाँ पाल्नुभएका हाम्रो कक्षा 6 मा अध्ययनरत सन्ध्या राव, नानी सन्ध्या रावकी मम्मी र उहाँलाई विगत लामो समयदेखि बोन म्यारो क्यान्सरले सतायो र उहाँ अहिले उपचारार्थ काठमाडौँमा उपचारार्थ हुनुहुन्छ र हाम्रो फाउन्डेसनको तर्फबाट जे जति सहयोग पुर्याउनु हुने बाबुनानीहरू, शिक्षक शिक्षिका मित्रहरू, प्राध्यापक मित्रहरू जो जति हुनुहुन्छ उहाँहरूले जम्मा गरेको यो सहयोग रकमले उहाँलाई केही न केही औषधि उपचार र खाना खर्चलाई सहयोग पुर्याउनेछ भन्ने आशा राखेका छौँ र यो सहयोग गर्ने सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू र विद्यार्थी भाइ बहिनीहरूलाई म भुरी भुरी धन्यवाद टक्राउन चाहन्छु। हवस्, धन्यवाद।
धेरै धेरै धन्यवाद सरलाई। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यो कार्यक्रमलाई धेरै लामो नगरेर सहयोग रकम हस्तान्तरणतर्फ अगाडि बढ्न लागिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरू, कर्मचारीहरू, विद्यालय सबैले सङ्कलन गरेर खासमा हामी विद्यार्थीहरूले पढ्छौँ, केही नयाँ कुरा सिक्छौँ र जान्छौँ पनि, तर त्यसलाई व्यवहारमा पनि उतार्नुपर्छ। जसरी विद्यार्थी भाइ बहिनीहरूले आफ्नो साथीलाई दुःख पर्दा सहयोग गर्नुभएको छ, यस्तै गरी भोलि अर्कोलाई दुःख पर्दा अर्काले सहयोग गर्ने यो एउटा मानवीय गुण स्वभाव पनि हो, मानवता पनि हो। यही मानवता प्रकट गरेर यहाँ केही रकम सङ्कलन भएको छ। यो त्यति धेरै ठुलो रकम पनि नहुन सक्ला, तर सहयोग भन्ने कुरा सानो र ठुलो भन्ने हुँदैन। सहयोग आफैमा एउटा महान शब्द हो, एउटा महत्त्वपूर्ण शब्द हो। त्यस कारणले गर्दा यो सहयोग रकम हस्तान्तरण गरिदिनको लागि म हाम्रो प्राचार्य सर सुरेन्द्र जीसी सर र हाम्रो टिका सरलाई म हार्दिक हार्दिक आग्रह गर्दछु र रकम लिइदिनको लागि 1,15,805 रुपियाँ सङ्कलन भएको छ। यो सङ्कलित रकम हाम्रो सन्ध्या राहुको आमा हुनुहुन्छ दमन्ता राहु, उहाँलाई लिइदिनको लागि म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु र सरहरूले हस्तान्तरण गरिदिनको लागि पनि म आग्रह गर्दछु। आज सबै विद्यार्थी भाइ बहिनीहरूले आफ्नो तर्फबाट सबैले सहयोग गरेर एउटा सानो रकम उहाँलाई सहयोग भएको छ। सन्ध्या राहुको उपचार छिटोभन्दा छिटो होस्, उहाँको शीघ्र स्वास्थ्य लाभको हामी सबैले कामना गरौँ र उहाँ फेरि जसरी यहाँ पढ्न आउनुहुन्थ्यो त्यसै गरी सहज रूपमा पढ्न आउनुहोस् भन्ने सबैले उहाँप्रति एउटा शुभेच्छा प्रकट गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।